धन्यवाद शङ्कर थापाजी। आज देवदह नगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी देवदह नगरपालिकाले राखेको आज यो शुभकामना आदान प्रदान अध्यक्ष हाम्रो झाँक्री लालज्यू र आज यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आउनुभएका हाम्रा अति नै आदरणीय मानबहादुर रसाली दाई, जो हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, र देवदह 11 का वडा नम्बर 11 का हाम्रो वडा अध्यक्ष हाम्रो दुर्नाथज्यू र यहाँ आज यस कार्यक्रममा आउनुभएका हाम्रा सदय कमल बुवाज्यू र देवदह निवर्तमान नगर अध्यक्ष हाम्रो माधव रिमालज्यू र यहाँ उपस्थित यस क्षेत्रका अग्रज सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अमूल्य समय दिएर आज यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हृदयबाट सम्पूर्णलाई हार्दिक नमस्कार र धन्यवाद पनि भन्न चाहन्छु। मलाई रुपन्देही क्षेत्र नम्बर 1 को उम्मेदवारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारी दिएकोमा म राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्लादेखि केन्द्र सम्पूर्ण म हार्दिक धन्यवाद भन्न चाहन्छु। किनभने रुपन्देही क्षेत्र नम्बर 1 मेरो बुवा तपाईँहरूको लोकप्रिय नेता स्वर्गीय दिपक बोहराज्यूको अति नै मनपर्ने क्षेत्र हो। यस क्षेत्रमा उहाँको ठुलो लगाव र यस क्षेत्रका जनताहरूले बुवालाई अति नै माया गर्ने र स्नेह गर्ने भएको हुनाले म मेरो बुवाको कर्म क्षेत्रमा आउन पाउँदा मलाई साह्रै नै खुसी लागेको छ। जस्तै अगाडि वक्ता जस्तै हाम्रो मानबहादुर दाई माधव रिमालज्यूहरूले जसरी भन्नुभयो, 79को चुनावमा मेरो बुवाले रुपन्देही क्षेत्र नम्बर 3 बाट विजय हासिल गर्नुभएको थियो र बुवाको कार्यकाल सफल पार्नुपर्छ भन्ने एउटा चाहिँ जिम्मेवार बोध भएर र बुवाको अस्वस्थ हुँदै गर्दा म त्यो क्षेत्रमा मैले धेरै चाहिँ त्यहाँ क्षेत्रमा धेरै कामहरू मैले गरेको थिएँ र त्यो क्षेत्रमा धेरै व्यक्ति जस्तै मानबहादुर रसालीज्यू जस्तै अरू पनि थुप्रै व्यक्तित्वहरूसँग एउटा आत्मीय एउटा सम्बन्ध बनिसकेको थियो। र यो जब राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँका जुन चाहिँ व्यक्तित्वहरू, साथीभाइहरू, नेता कार्यकर्ताज्यूहरूले जुन किसिमको एउटा चाहिँ दुःख प्रकट गर्नुभयो, त्यस्तै किसिमको दुःख मलाई पनि छ। तर पार्टीमा हामी आबद्ध छौँ र पार्टीले जे निर्णय गरेको छ त्यसलाई हामीले मान्नुपर्छ भन्ने मेरो त्यो छ। र यस क्षेत्रमा आउँदै गर्दाखेरि पनि रुपन्देही 1बाट पनि अरू प्रत्याशीहरूको पनि एउटा चाहिँ उहाँहरूले पनि चाहिँ यहाँबाट चाहिँ टिकट पाए हुन्छ भन्ने प्रत्याशीहरू पनि हुनुहुन्थ्यो र त्यस कारणले गर्दाखेरि सानोतिनो हामीमा अलिक खिचा तनाव पनि यस क्षेत्रमा भएको हामी सबैलाई अवगत छ। म त्यसलाई पनि केही सम्बोधन गर्न चाहन्छु। अब अपेक्षा हामी सबैले राखेका हुन्छौँ, हाम्रो आफ्नो चाहिँ एउटा चाहिँ विचारहरू हुन्छ, निर्णयलाई हामीले मानेर अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्णलाई राख्न चाहन्छु। र अब चुनाव नजिक आउँदैछ, आइसकेको छ र क्षेत्र नम्बर 1 विशेष गरिकन मेरो लागि एउटा नयाँ क्षेत्र पनि हो, किनभने यस क्षेत्रमा म खासै घुमेको छैन र मैले यस क्षेत्रमा तपाईँहरूले मलाई ठुलो साथ सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा अपेक्षा पनि राखेको छु। तपाईँहरूले बोलाएको ठाउँमा म उपस्थित हुनेछु। यस क्षेत्रमा रहेका जनताहरूलाई तपाईँहरूले मलाई चिनाउनुहुन्छ भन्ने आशा पनि राखेको छु। र अघि हाम्रो युवा नेता निराजन बमले पनि भनेर जानुभयो, कि अहिलेको लडाईँ गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा छ। सबै पार्टीहरू पुरानादेखि नयाँ पार्टीहरू एउटा गणतन्त्र धाक बोकेर अगाडि बढिरहेको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले चाहिँ राष्ट्रको लागि, राष्ट्रियताको लागि, इतिहासको लागि र धर्मको लागि चाहिँ लडेर एक्लै लडाइँ लडिरहेको अवस्था छ। र अहिलेको माहौल हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताहरूको अहिले भावना परिवर्तन भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा यो देशको लागि, देशको रक्षाको लागि, हाम्रो धर्मको लागि, हाम्रो इतिहासको लागि हो भन्ने धेरै जनताहरूले बुझिसकेका छन्। विगतका दिनमा मेरो बुवा लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीमा अग्रज नेताहरूले 35 सालदेखि चाहिँ तपाईँहरूको चाहिँ सडक आन्दोलनमा चाहिँ समय बिताउनु भयो। सुरुवातदेखि नै उहाँले के भन्नुभएको थियो, यो प्रजातन्त्रमा जुन किसिमको नयाँ पार्टीहरू आएका छन्, जुन किसिमको नारा र वादाहरू गरेर जुन चाहिँ जनताहरूलाई ठगेर सत्ता कब्जा गरेर चाहिँ सत्तामा बसेर काम गरिरहेका छन्, यिनीहरू चाहिँ इमान्दार छैनन् भन्ने कुराहरू उहाँले बुझेर चाहिँ विगतका दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ सडकमा आन्दोलन गरिरहेको पार्टी हो। र आज 35 साल पश्चात आज जे राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा, त्यो एजेन्डा हिन्दू राष्ट्र र संवैधानिक राज संस्था, त्यो आज नेपालको लागि अपरिहार्य भएको छ। र त्यसैले अब हामीले चाहिँ सानोतिनो कुरालाई मनमा नराखिकन एकजुट भएर यो एउटा ठुलो अवसर हामीमा आएको छ। र यो चुनावमा जसरी पनि हुन्छ यस क्षेत्रमा केवल एकमा मात्रै नभइकन 1 2 3 4 5वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ राम्रो नतिजा ल्याउनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने एउटा आवश्यकता आएको छ। र म अरू के पनि भन्न चाहन्छु भने यस क्षेत्रमा यहाँका प्रखर र अग्रज नेतालाई पनि म सम्झन चाहन्छु। तत्कालीन देवदह गाविसका प्रधान स्वर्गीय गुप्त बहादुर गुरुङज्यूलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ यस क्षेत्रका साह्रै नै अग्रज नेता हुनुहुन्थ्यो र मेरो बुवाको पनि एउटा घनिष्ठ मित्र पनि हुनुहुन्थ्यो, त्यसैले उहाँलाई पनि म सम्झन चाहन्छु। र आज हाम्रो एउटा चाहिँ भेटघाट, एउटा चाहिँ परिचयात्मक कार्यक्रम भएको हुनाले यहाँ तपाईँहरूले आज आफ्नो अमूल्य समय दिएर आज तपाईँहरूसँग भेट्न पाउँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ। र आउने दिनमा चाहिँ घर दैलो र विभिन्न कार्यक्रमहरूमा तपाईँहरूसँग भेटघाट र तपाईँहरूसँग सहकार्य गर्ने मैले मौका पाउनेछु भन्दै तपाईँहरूले मलाई उम्मेदवारको रूपमा मान्नुभएकोमा, माया गर्नुभएकोमा सबैलाई म धन्यवाद गर्दै आगामी दिनमा तपाईँहरूलाई फेरि भेट्ने बाचा गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। पार्टीको उम्मेदवार प्रज्वल बोहराज्यू। अन्तर्क्रियाको कार्यक्रम रहेको।